हजुर, रातको 8 बज्यो, घर भर्खर झर्पुगेँ। घरमा चाहिँ यस्तो सुनसान देखेँ, चालचुल छैन, सबै गाउँघर त हो, सुतिसकेको अवस्था। अहिले त कुकुर पनि भुक्नु छोडेको अवस्था यस्तै छ। दिक्तेलबाट भर्खर झरियो अनि घर माथिल्लोबाट यसरी सानो लिएको अवस्था। हजुर, यस्तो छ है गाउँघरमा मान्छे यसरी छिटो सुत्छन्, सबै क्वाइट छ गाउँघरमा। हेलो, नमस्ते and good morning from Bamrang Samatung. हिजो बेलुका चाहिँ घर आइपुग्यो अनि कालो भाले चाहिँ खाइयो। तर आज बिहानै चाहिँ थाहा पाएअनुसार आज बामराङ कालो बङ्गुर काट्ने भन्ने कुरो बिहानै भाइ भतिजाहरू आएर आइसकेका छन्। अब हेरौँ आज कालो बामराङ्गे बङ्गुर कसरी काटिन्छ गाउँघरको चलनअनुसार अनि कसरी चाहिँ खाइन्छ। भयो भने चाहिँ म चाहिँ कस्तो छ भने युट्युबतिर अरूको हेरेको रक्तिलाको भुटुवा विथ बासी भात खाने मेरो ठुलो इच्छा छ है। हजुर, हेर्दै गर्नु मेरो बासी भात खुवाइ कस्तो हुनेछ। Thank you. अनि तिमी हिँडिहालेको?
हामीलाई पनि छ।
ओहो, आज चाहिँ
भाइ ए बदी के हो अब यो चिज चाहिँ खास निम्तोको चिज चाहिँ नि भुटुवा हो कि मेलेबारी हो?
ए बङ्गुर चाहिँ आज चाहिँ काटिँदैछ। ल ल, निम्तो पनि आइसकेको छ है बिहाको यार।
ए फेरि
अच्छा,
ए।
तातो पानीले गरिसकेपछि चाहिँ जाइन्छ ग्यासले पोलिँदैछ। ग्यास चाहिँ पाइप फुटेको हुनाले समस्या छ हुँदैछ। चट्ट सुँगुर चाहिँ अब सफा गरिँदैछ, सफा गरिँदैछ अब चट्ट। अनि यो चित्रामा चाहिँ अहिले बनाएछ। फेरि चित्रामा टेक्दै त गर्नु हुँदैन भतिज चट्ट। अहिले त्यहाँ अर्को ओछ्याउने होला होइन, अर्को ओछ्याउने होला।
ए चित्र उल्टो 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 बनाऊ न अर्को।
चाहिन्छ बाहिर सुँगुर काटिँदैछ भने अहिले भुटुवाको लागि यहाँ हाम्रो मसला सरहरूले चाहिँ भतिजहरूले चाहिँ यहाँ पोल्दैछ, यहाँ आगो फुकिरहेछ।
जाडो छ नि त दाइ।
जाडो छ, आगो पनि ताप्नु पऱ्यो। यो मसला चट्ट अदुवा लसुन प्याज होइन, भुटुवा चाहिँ खानुपर्छ यो चाहिँ आज दामी हुन्छ यार।
भरे चुवाचेको मासु मेला
चाहिन्छ अब यो केराको पातमा ओछ्याइन्छ सुँगुर सरर।
ए बिस्तारै लड्नुहुन्छ है त्यत्रो पात बोक्दाखेरि।
अब चाहिँ जाइन्जो सुँगुरलाई चाहिँ कलर गरिँदैछ। हेर्दा निकै राम्रो देखेको छ है कलर गर्दैछ।
भागलपुर कति दिन बस्नुभयो दाइ?
भागलपुर एक दिन एक रात बसेँ, एक रात बसेर बस्यो भन्यो साथीभाइले।
हजुर।
आज चाहिँ यो घरमा चाहिँ केटै केटा मात्रै भएको हुनाले छोरी मान्छेहरू चाहिँ यहाँ छैनन्, त्यही भएर साथीहरूले निकै राम्रो मद्दत गर्दो रहेछ है। छोरी मान्छे नभए पनि अब हाम्रो विनोद सरले कराई धोइराख्नु भएको छ। खोटाङ बारमतिरको चाहिँ सुँगुर फुटाइ चाहिँ अपरेसन चाहिँ यो टाइप्सको हुन्छ है हजुर। तपाईँहरूलाई आफ्नो एरियाको आफ्नो तरिका हुँदो रहेछ। सट्ट ओहो,
खुट्टा चाहिँ माथि माथिबाट काटे दाउरी राख्नुपर्छ कि तलको ल्याएको खानु भएको छैन।
अनि भोलि झर्छ होला, अनि भोलि खानु पर्छ।
निकालेँ मैले त।
हो, दामी छ, दामी छ। हाम्रो सबिन सरले चाहिँ दामी भन्नुहुन्छ।
बाउलीलाई निकालेको हो भने त नि तैँले त रुवाउने रहेछ।
अनि त्यो उसको गीतामा छोराकोमा त्यस्तो थियो नि, यस्तो यस्तो आँट पाएछ अनि भरे फिला राखिदियो त्यहाँ पिता दाजु फुटाएको
लाउनु त पखाल्नु पर्ने रहेछ त। फुटेकै रहेछ त यो।
फुटेको थिएन नि त।
अनि मैले यहाँ केले घोचेकै त छैन, पल्टाउँदैछु भर्खर। अनि मैले कहिले
तैँले उसले
बिग्रेको होइन।
होइन।
अनि यत्रो यो कसरी बस्छ त
खुकुरीले
त्यसले त्यसको उसमा नराम्रो तरिकाले
एलियन दुईजना फुटेको भने त म पनि फिस भयो कि। अनि म आफै सोध्छु
ल है पतला हो है।
ल है, माथिबाट चन्द्रमाबाट नि मान्छे पृथ्वीमा झऱ्यो भन्दैछ है भाइ भतिजाहरू।
नाति कता छौ? अनि मासु यहाँ काटेको छ, सुँगुर आउँदैन त, सुँगुर काटेको छ यहाँ। आज ल भए भुटेर खाँदा किन त्यो बेकारमा पुगिन्छ। अब भोलि त्यसले पनि तिम्रो भुटेर खुवाउने चल्दैछ। आज होइन तिमीहरूले खाऊ नि केरा पातमा।
कति केजी जस्तो हुन्छ होला सबै दादा?
यस्तो यो हड्डी सरीको नफाल न यता अप्ठ्यारो
कति केजी जस्तो होला? कलेजो पनि भेट्यो कि आज त?
ए कलेज हो आन्द्रा खान सब नि त्यसले अब जनक परेको जनक दिइहाल्छ।
सबै निकै जोसी छ मान्छे, ड्याम कि ड्याम गरेर एक्लै हानेछ।
काम साझै नगरौँ न दाइ, भोलि पर्सि गरौँ न हुन्छ। मासु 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 लाएर खाने नि कालिम्पोङ है त्यही गाँठ्यो मासु खानुपर्छ काटिहाल्यो भन्दै फेरि सबै घरमा छ राखेको खायो।
भन्थ्यो भन्ने कुरा हो।
होइन, यो डग हो नि त भाइजी।
ए अँ
हो।
कति 2 केजीको ढोको बनाएको?
हजुर दाजु।
ए
सही सही भन्ने आएर
के काजी
45 केजीको हुन्छ ठुलो मऱ्यो अस्ति हिँड्दाखेरि म
यो के पुर्नु भयो के हो त्यसो दाइ?
उमाइले पुऱ्यो नि
करङ स्टाइलै हाल्नुपर्छ।
त्यसमा आएर देखिहाल्यो नि त।
मासु चाहिँ ठिक्क छ है, यो बलियो पनि छैन, रोगी पनि छैन होइन, दामी टाइपको छ।
हामी खाउँ न दादा। कति महिनाको पाठा दादा यो?
तलबाट ल्याएको किन 40,000 कति ल्याएको त एउटा अस्ति काट्यो काटिदियो।
चट्ट अब यो चाहिँ लोकल टमाटर चाहिँ यहाँ लाइन्छ उसमा। ओहो भुटो होइन भाइ,
हजुर दाइ,
तेरिकन अब रक्ती लाएर होइन, चट्ट अदुवा सदुवा लगाएर होइन।
हजुर, रक्सी अब एकछिनमा टक्क लाउने हो। हजुर।
वाउ, ओहो आगोमा पकाएको दामी हुन्छ यार, दामी हुन्छ। दुईजना चाहिँ यतातिर भुटुवा बनाउने, तिनजना उता मासु बनाउने। ओहो जिरे खोर्सानी रहेछ, जिरे खोर्सानी। गाउँघरमा जताततै छ यार। कति केजी भयो?
त्यसमा 16 ढक हुन्छ होला होइन?
हुन्छ, अहिले एउटा
योसँग 16 भयो।
16 भयो,
16 32।
पुगेन भने ऊ अर्को।
32, 32 ठिक्कै यार। यस्तो नो 32 40 जस्तो हुने रहेछ है।
यो टाउको जोख्नु।
हो यति ठिक छ यार।
3-4 केजी त वाइ भित्र।
4 केजी त बाहिरै गयो, भित्रै भुटुवामा गर्दा हो। यतिको सुँगुर खानु चाहिँ ठिक छ यार, नत्र नि धेरै बलियो त।
हेर्नुहोस् है हजुर, यतिको सुँगुर चाहिँ है।
यताले मसला आउँछु। अब यसरी किरा
कति भयो? 22 22 44। झन् भुटुवा सुटुवा गरेर झन्डै 50 केजी झन्डै पुगेछ होइन? होइन?
हजुर, 50 केजी ठ्याक्कै।
दाइलाई साइड राखिराखो।
ठिक छ।
यो त किरा ल।
हेलो, मासु लिनु आएको? ए नातिनी, ए साइला यार।
1 केजी दिएछ गोपाललाई 1 केजी त्यसले बनाएर के अरे त्यो अनुसारले दिइदियो।
चट्ट। अब चाहिँ फेरि भुटुवाको स्थिति कति चाहिँ पुग्यो भन्ने कुरो अब चाहिँ
पाक्ने क्रममा पो काका, यो अब 15-20 मिनट हामीले यो स्पेसल यो तपाईँको
पाक हुँदैछ होइन? ए हुँदैछ हुँदैछ है।
खुन लिएर आइदिनु।
नाम गरेर हामीले पनि खानु पाइयो।
हो यार,
युकेलाहरूको नाम गरेर हामीले पनि भेट्यो।
ए ठिक छ यार।
म खुन लिएर तपाईँलाई भाइ भतिजाले मिठो खुवाउने प्रयास गर्छु यहाँ।
ल ल, बिस्तारो मजाले पकाउनुपर्छ, बिस्तारो।
यो अर्ग्यानिक हो क्या दाइ, यो न सुँगुरले न मेडिसिन खाएर हुर्काएको, न के गाउँको लोकल चारो खाएर हुर्काएको, गाउँमा चाहिँ दाउरामा पकाएको।
हो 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 त, हो त, दामी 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 छ नि गाउँले जीवन यार, होइन?
गाउँले जीवन पनि एक हिसाबले हेर्नु भने रोमान्टिक छ नि दाइ। अब गाउँमा बसेर चाहिँ अब घामले डढ्छु म, हिँड्नु सक्दिनँ भन्ने खालको हो भने चाहिँ गाह्रो हुन्छ।
हो हो
र हामी प्रकृतिमा जन्मेपछि घाम पानीसँग रुझिने भन्ने मानव जीवन अलिक अधुरो हुन्छ क्या दाइ।
हो हो हो, सही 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 यार।
अनि खाने हो यस्तो
ए त अब होइन, जता गरे टमाटर यही टिपेर ल्यायो, सबै गर्यो
अब चाहिने सहरमा बस्नेले यही खायो भने चिल्लो बेसी हुन्छ, धेरै खायो भने अब के अब हुन्छ होइन।
होइन?
हामी सक्दो खाने हो, हामीलाई न के हुन्छ न के हुन्छ दाइ।
के भन्छ, सही सही,
हो, न हामीलाई चिल्लोले बिसाउँछ न के हुन्छ।
हो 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 हो। यस्तो चाहिँ भाग लागेको चाहिँ पहिला हेर्दा साह्रै दामी लाग्थ्यो। चट्ट। ओहो भाग, यो 2 केजीको भाग होइन सबिन?
हजुर दाइ, 2 केजीको।
चट्ट यस्तो छ। आम्मामा, भाग लाग्दैछ भने अब चाहिँ यतातिर कार्यक्रम चाहिँ भुटुवा चाहिँ अब चाहिँ हाम्रो हुनु हुनु लाग्यो होइन? हजुर। आम्मामा, भुटुवा बनाउनेहरू चट्ट दिन्छ। ओहो, यसरी झन्डै लडे ब्लड लाग्यो होइन? वाउ, थुक्पा त यो गर्दा। ए लोकल कुखुराहरू पनि छ है हजुर, चट्ट। यतै पर थुप्रो छ, तर यहाँ चाहिँ यिनीहरू चाहिँ खुस्किएर आएको कुराहरू यस्तै छ।
अनि बहिनी रुँदैन? को बुवा?
अब अलिकति दामीको एक्टिभिटिज।
मस्त।
ओहो ल, ओहो मासुको भुटुवा लाग्यो।
यो खा।
मिठो छ, मिठो मिठो छ नातिनी?
ओ
ए
तिम्रो त्यहाँ गिलासमा रक्सी छ, त्यो बाँड्छु तिमीलाई।
ओहो दामी छ।
निमा खाऊ न। ए त्यो कुरो पनि तल।
ओहो, विथ रक्सी। ठिक छ हौ। ए मलाई उता उता मलाई यत्रो धेरै।
ए सुन भाइ, ए सुन भाइ, आऊ आऊ, यता।
आमामा,
ए
ल भुटो खानु आउनु, भुटो खानु आऊ। त्यहीँ राख्नु सर।
हस् काका,
ल हजुर यो चाहिँ मेरो लागि भुटुवा हेर्नुहोस् है, चट्ट यस्तो छ।
मासु यो हेर्नु यहाँ 600 केजी गइसक्यो।
छ साइला, मिठो छ होइन?
राजकुमारको त्यही मनिषा कति छ?
ए अब यसरी खानु पऱ्यो। कसरी हो हातले यार, बाँ हातले
मनिषा र मलाई राइट
हेर्नुहोस् है।
खानु न खै तिम्रो न
मनिषाले होइन राइट, राजकुमार राइट, त्यही बाँडेर खानु चाहिँ भइहाल्यो।
दामी छ। म त भातसँग खानु भयो।
त
यो सुँगुरको हो, 3 पिस बोसो सहितको हेर।
त र डम्बर चाहिँ आधी केजी अझ टुप्पा लगाउने, आधी केजी कहाँबाट निकालिदिने र?
आमा
एक केजी लग्दैन।
बुढो मान्छे एक्लै छ।
सुनिले
झ्याक्लो परेछ यार।
व्यवस्था।
म चाहिँ उसले न हौ भात खानु पऱ्यो यसमा। भात एउटा प्लेट साह्रै धेरै नलिएर ल।
राजेन
हजुर म चाहिँ अब यो भुटुवासँग चाहिँ भात खान मन पऱ्यो।
अब खाएपछि मासु छैन कता यो मैले 20 केजी मासु आँटेको 10 केजी होइन,
राजेन कति दाइ?
पहिला यसरी खान्थेँ, त्यही भएर मैले चाहिँ यहाँ घोप्ट्याएँ।
हामी त 5 केजी मासु अहिले घरमा खानु आएको त्यसमा झिमेकीले दिँदो र त्यो बित्ता कटिसित सक्नु पऱ्यो हो त।
हजुर कति हुन्छ यो मासु? बाफ्रे यार। ल धेरै खाए चाहिँ नभन्नुहोस् है हजुर। ठिक्क खाएको चाहिँ यति त है हजुर, धेरै खानुहोस्। उहाँहरू अब भुटुवा खानु रेडी छ।
मासु खाने भित्र गएर
ल चट्ट भुटुवा खाने छ।
ए राम राम ओ राम त्यो नि
आमा हजुर मैले चाहिँ अब भातसँग चाहिँ भुटुवा सुरु गरेँ हजुर, होइन साइला?
उब्रेको
हजुर
चट्ट साइला
त्यो आउने भाइ बरोबर
यस्तो छ हजुर।
यसो यसो ए नकाट्नु ए भाइ, त्यो भरत ए काट्नुपर्छ, भरत काट्नु भन्नु
हेर्नुहोस् त हजुर, चट्ट साह्रै मिठो बामरङ्गे कालो बङ्गुर होइन?
त्यो भरत र राजेन्द्रलाई। ओ सुन्गा सुनिल, तिम्रो र मैले फुटाउनै पर्ने एउटा।
मिठो
वाउ।
ए भाइ दुई दुईजना
ए यो एक भाग लगाउँ कि अनि माथि लगेर मेरोमा फुटाउँ? केटाको दाम जब काटेर ल्याउन। ए केटो त बाठा रहेछ नि।
युकेमा माइनस कति, यहाँ गर्मी बेस मात्रै, गर्मी घाम है। आउनुहोस् हजुर नेपाल, यसरी सुँगुर काट्नुहोस्, खानुहोस्। युरोप भिजिट नगर्नुहोस्, नेपालमै भिजिट गर्नुहोस् होइन?
दुई दुना चार होइन?
हेर्नुहोस् माइनस भएको ठाउँमा यसरी आउँदा हेर्नुहोस् यो फेरि
काका मलाई दियो भने त
कति केजी त्यहाँ
बोसै सहितको दिँदैछ है हजुर मानिस।
दुई 4 केजी भयो, दुईटैले 5 केजी भयो।
को हो भरत र उसलाई त्यो म र सुनिल दाइ राइट लाइटमा त
ए बिस्तारै नझट्का उठाउने त यो त।
यसरी अरूले मुकब्याङ गरेको खाएको देखेर म पनि नेपाल आएर चाहिँ यो टाइप्सको दिउँ भन्ने मेरो चाहना चाहिँ आज पुरा भयो है।
म र सुनिल प्लास्टिक त कति रहेछ।
खुब हेर्थेँ अनि खुब भोक लाग्थ्यो युकेमा तिर हेरेर चाहिँ, अनि नेपाल गएर कहिले चाहिँ म पनि यसरी चाहिँ दिउँ। अरू युट्युब ब्लग बनाउने साथीहरूले खुब हेर्थेँ, गाउँको चाहिँ म म्याक्सिमम् हेर्छु हजुर,
त्यो पनि उठाउँदा
मजा आउँदछ।
यो म र 4 केजी दुई बिस्तारै बिस्तारै उठ्छ।
भाइले दामी भुटुवा बनाएछ यार। हो झिँगामा आउँछ जस्तो छ यार।
एउटा काम गरेर बोला न रामीलाई त
आँखा मिठो छ सानो।
मिठो छ। बेसा तपाईँ
तर ए आउँछ आउँछ आउँछ,
रक्सी दिनु नथप न मान्छे
हुन्छ, यति भयो हुन्छ साइलालाई।
सानो सानोलाई माया गर ल।
म त बाँड्छ यो पानी बाँड्छ जस्तै मान्छेलाई किन ठेको दिने
ए अँ साइला साइला, ए साइला साइला त मिल्छ, साइला साइला यार।
पेम्पा टुप्पा 3 केजी होइन त?
भरे मात्र अरू पर भान्जीले बनाउँछ मासु फालिदिन्छ अनि भरे
के बजाइदियो के
4 केजी होइन।
यो मासु सक्नु पऱ्यो त।
हो यो भातसँग मिठो हुनेछ है।
काम गर्ने मान्छेलाई बोला खुवाउने त बिता मजाले छ।
ए अँ त्यो भाइहरू, ए
बिचरा टाढा कस्तो काम गरिरहेछ।
त्यो भाइहरू त भोका होला हौ, त्यो भातसँग दिँदा हुन्छ नि।
ढोक्रोमा एक भाग ढोक्रोमा हाल्ने,
बिचराहरू है,
हेर्नु त दाइ ठिक छ नि।
एक भाग
हुन्छ हुन्छ काका हुन्छ।
मिलाउनु पर्छ, पर्छ फेरि मासु त्यो नष्ट हुन्छ है ऊ मान्छेहरूको है, हाम्रै कुरा त्यो हुन्छ नि, मिलाउनु पर्छ।
अलिक ठुलो पिस भएछ।
ठिकै छ।
जब त गरेर
त्यो पनि यसो लाउनुपर्छ किलो।
यो एक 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 केजी कसलाई हो?
किलो लाउँदा भइगयो त। के र
यो राजेन्द्र उसले होटलले
एउटा राजेनले एउटा भरतलाई।
अर्को यो मनोजन तपाईँ आधी भन्नु रहेछ क्या, आधी केजी।
आधी आधी यहीँ पठा भरे खान्छ ठाउँ यो मासु आधी आधी बाँडिन्छ।
मिठो छ होइन नातिनी?
सिलक्सुमा बाँस
हुन्छ नि।
तपाईँको आधी लाउनु सर।
भरे मासु अलिकति त्यसरी नगरे केटा तेरो भाषै जाँदा 100 रुपियाँ पनि गर्छ अनि भरे पुगेन भने अर्को काठ फराउनु परेन। मासु भनेको बराबर हो, उब्रेको मासु निकाल्नु काट्नु पऱ्यो नि त तेरो भएको बेलामा।
होइन, यो बोसो आधी थियो, होस् न, यो बोसो
होस् त्यो तान्छ, तैँले आफ्नो घरमा पनि गइसक्यो, हामीले थाहा हुन्छ त। भरे मासु एउटा भाग बनायो भने समस्या कसरी हुन्छ?
पुग्दैन, त्यस्तो हुँदैन।
थाहा रहेछ त मलाई पुग्दैन भने पुग्दैन भने के त।
जोडी के हो, एउटा लुज भयो क्या है, लुज जोडी भयो क्या।
उतातिर स्टिल चाहिँ भालेहरू कति धेरै कुखुराहरू, बाफ्रे। के लाग्यो सबिन सर? ए राँगो बोका ल ल ल ल ल welcome छ मानन्दम्पा दाजु भाउजूलाई चट्ट। ल यहाँ welcome छ हजुर, ल आइपुग्नु भयो, खुसी लाग्यो। ल
होइन, यो त क्वार्टर, मन्त्री क्वार्टर जस्तो लागेर मलाई।
यो ठिक छ दाजु, ठिक छ यो। ल आइदिनु ल ठिक छ, ल बसौँ हजुर।
त्यही त, खिपा थियो नि।
ल खे ए ओकोबा मिनाची गम्पामे
अगाइसक्यो अब दाजुभाइ घरमा आएछु क्या त यो।
चट्ट यो होइन तपाईँको अघि नै मैले चाहिँ यो भुटुवाहरूको भित्र यसको चाहिँ लिनुपर्ने लिइनँ छु नि त, खत्तम भएछ।
लिनुपर्ने अन्त नि।
अहिले पो सम्झेँ ठक्क दाजु भाउजू आउनु भएको उपलक्ष्यमा तिनपानी एउटा चाहिँ सकि नै सकियो, एउटा छ कोसेली आएको यो त्यो छ तिनपाने लोकल प्योर कोदोको धोएको चट्ट।
ल अर्को कोसेली यहाँ अब तिनपानी यस्तो छ गाउँको लोकल होइन। हजुर।
यो त
यो त ब्ल्याक लेभलको, रेड लेभलको तिन हो यो।
बाउ हो हो हो, तर मैले यहाँ सिधाइहालेँ नि त। आमा
ठिकै।
अह हाम्रो सबिन भाइले, हामी सबिन सरले चाहिँ आज चट्ट सुको
लाग्छ अझै मेरो कोसेली।
होइन हौ,
ढुङ्गामा पोलेको हेर्नुहोस् त।
जेठो रक्सेको क्या।
आमामामा ए हाम्रो ट्रिपलको जेठो चाहिँ बसिरहेछ। ओ आगो ताप्नु जाडोमा ठिक पनि भयो।
जेठो
चट्ट हाम्रो
है
आगो ताप्नु त।
दाजु
के अब है, सन्तान तपस्याको अनुहार अलिअलि के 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 सन्तान देखिहाल्छ नि।
छोरी चट्ट विथ तिन पाने
कुन्दन पकाइहाल्छ नि।
सक्क
होइन, अलिअलि याद छ क्या मलाई।
चुप्पा चुप्पा।
चट्ट सेको पनि खाइँदैछ
मेरो अनुहार त नदेखाउनु फेरि।
दाजुसँग। तपाईँ कहाँ देखाउँछ तपाईँको अनुहार?
अलिकति चिल्लो देखायो भने ठिक छ, नत्र नदेखाए।
यो ट्रिपलहरू छ, फुपूसँग बसेर खाँदैछ चट्ट।
चिल्लो देखायो भने ठिक छ, नत्र भने हुँदैन।
हाम्रो सबिन सरले मासुको बन्दोबस्त गरेको छ। ओहो ढुङ्गामा पोलेको। अब चाहिँ खुवाइ चाहिँ कस्तो गर्नुपर्छ भने चट्ट अब हेर्नुहोस् है हजुर, यो चटनीमा चाहिँ दिँदैछु
म त अगाडि
अनि सेकुवा ढुङ्गा पोलेको यसरी।
अनुहारको देखाएको।
ओहो टिमुरको चटनी दामी। आमामा मुख पनि चिल्लै भयो।
अनि त्यो बस्छ त्यो बस्छ।
गाउँमा आउनुहोस् हजुर। माइला बस्छ यहाँ पछाडि। गाउँमा बस्नुहोस्, ए आउनुहोस्, सहरमा मात्रै नबस्नुहोस्, सहरमा नफर्किनुहोस्, गाउँमा पनि यस्तो खानु पाइन्छ। ए होइन माइला, यो चाहिँ ट्रिपल गाउँमा यो पनि गुड बोय है। तिन पानी हेर्नुहोस् है। के ए मुखमा के पस्यो के हो यार? के रहेछ? ए माइला, माइलाको नाम के अरे?
भन।
भन माइला। निरव। प्योर कोदोको हजुर
प्योर कोदोको है।
होइन, तपाईँलाई नअलिकति कोसेली कस्तो लाग्यो?
अनुहार चिल्लो निकाल।
यो कोसेली, कट्टीको कोसेली
हात भन्नै पर्दैन, एकदम नम्बर वान मिठो।
हो, कोही सक छैन यार। यो भुजा पनि यदि यो रहेछ भने भुजा पनि छ। साँच्चै मिठो हुँदो रहेछ ढुङ्गामा पोलेको मासु है।
यो ढुङ्गा जाली भनेर मान्छे आँखा पनि।
हाम्रो सबिन भाइ माइलाले अब खाऊ भन्दा पनि मान्छे अप्ठ्यारोमा भर्खर मात्रै एउटा मुखमा हाले यार।
लिँदैछु दाइ।
त्यो भएर चाहिँ खै ड्रिङ्क पनि दिउँ न हो।
हुन्छ।
चट्ट यार, अनि पो चट्ट होइन सर। अनि खै माइलाको ड्रिङ्क, माइलाको ड्रिङ्क के यो हाम्रो एम्टी भइसक्यो सबै।
छर्के टोपी मात्रै। माइलाको छर्के टोपी चट्ट झर्केको टोपी लगाएको लाउरे क्या।
यार माइला छैन, बाबरक्यू ढुङ्गामा खाने मान्छे छैन यार। हो, हाम्रो राम भतिजले पनि दिँदैछ। जाँड रक्सी नखाने मान्छे साँच्चै राम्रो मान्छे यार। अब बुहारी छिटै ल्याउने भन्दैछ होइन राम? यस्तै छ।
बुहारी ल्याउने, बुहारी गर्छन्, ड्राइभर गर्छन्, पैसै पैसा।
बुहारी ल्याउनु हो। हो, यो छ ड्राइभर गुरुजी होइन, ठिक छ।
होइन हो नि।
ठुलो मुख ब्याङ्क गर्नुहोस् त दाइ।
ठुलो मुख ब्याङ्क अनुहार त फेरि चिल्लो देखाउनु है।
तपाईँ अनुहार चाहिँ म देखाउँदैन कि ठुलो मुख ब्याङ्कमा छ।
मिठो।
यो छ। अह, यो यसरी पो त अनि मान्छेलाई यो यस्तो खाएको देखेर अर्को ठाउँमा मलाई भोक लाग्थ्यो कि खोपै।
हो नि त।
खाएको थिएँ। अब चिरिप तान्नुहोस् त। चिरिप, चिरिप, तिन पानी। वाह। ए छ यार। हुँदैछ। अब म चप्प, चप्प।
दिने हो नि त यार। अचार चाहिँ मिठो लाग्यो मलाई यो अरूभन्दा।
होइन, उसको टिमुरको होइन?
अचार मिठो लाग्यो मलाई।
दामी है। अनि तपाईँहरू किन हो बाहिर बस्ने, बाहिर होलिडे जाने हो? यतै आउनुहोस् न यार।
त्यही त।
होइन?
क्या।
यस्तो हो।
यहाँ कुमार रिसोर्टमा आउनु।
कुमार रिसोर्टमा आउनु।
हो नि त।
ए, यस्तो भयो यार, बाहिर इन्जोय नगर्नु, आफ्नै गाउँघरमा आउनुहोस् यार, आफ्नै देशमा होइन? ठुलै छ यार। सबिन सरले अब यो यसको दोकान खोल्दा पनि हुन्छ हौ। हप्तामा एकचोटि चाहिँ बामबाराङ चामेतुङमा चाहिँ ढुङ्गामा पोलेको बाबरक्यू अनि तिन पाने होइन, बुक गर्न, अग्रिम बुक अग्रिम पेड भन्ने होइन, होइन?
नत्र भने कुकिङ हुँदैन।
नकुकिङ हुँदैन यार।
के अरे, टिम यति चाहिँ पुग्नु पर्यो।
पुग्नु पर्यो होइन?
पुगेन भने हुँदैन, हुँदैन भन्नु।
हो।
एक हप्ता अगाडि।
हो, बुकिङ गर्नु पर्यो। त्यही गर्नु।
म त थाहा होला अगाडि।
अच्छा।
मात्रै यस्तो होइन।
छोक्रा चाहिँ खायो अरे। अहिले चाहिँ खुसी लाग्यो, सबिन सरले बल्ल फुटाएर आयो यार। सबिन सर फटिक मात्रै गर्ने, सबिन सरको खुवाइ राम्रो छ है, घाँटी राम्रो छ सरलाई।
फेरि पोखिन्छ सबिन सर?
अथराइज मात्रै लिए भनेर भन्छ के अरे, अब नलिएको गरेर डम डम तानेको
सर त हाम्रो विनोद सर पनि भर्खर आइपुग्नु भयो जाइन्छ। उहाँ चाहिँ विनोद सरले पनि दिँदै हुनुहुन्छ नि सर।
पत्रकार, दाजु त पत्रकार हो।
ब्लगर हो, ब्लगर हो म चाहिँ।
पत्रकार हो।
यस्तो हुँदैछ चट्ट है सर आउँछ ए आउँछ।
भोलिको चाहिँ च्याप्प न्युजमा राख्यो भने न्युजमा राख्यो भने खत्तम।
अरे हाम्रो फेरि चाहिँ आयो हाम्रो ए कान्छा, के अरे नाम? निसब हो कान्छा यार। यो चाहिँ निसब चाहिँ गुड बोय यार।
गुड बोय रहेछ है।
यो कान्छा चाहिँ ट्रिपलको सबभन्दा कान्छा हो, ऊ चाहिँ गुड बोय छ यार। मसँग आएर गफ पनि गर्छ छेउमा, फुपूले भनेको मान्छ। यस्तै छ है हजुर। ओहो हेर त हाम्रो सबिन सरलाई ठुलो भयो भने होइन खुकुरीले काटेर होइन सबिन सर, यहाँ यो ढुङ्गामा चाहिँ सजिलो हुँदो रहेछ होइन। पिस होइन कत्रो खानु पऱ्यो ल, त्यो फेरि काट्यो सबिन सरले। ल ल हेर्नुहोस् त।
प्लास्टिकमा पनि अलिकति हेर्ने हुन त अब पत्रकार हो भने त्यही हो, चस्मा लाउनु पऱ्यो होइन।
हो हो त्यो होइन चटचट है यो ढुङ्गामा त्यो तपाईँको त्यो बाबुको स्टिलमा काट्नु मिलेन हेर्नुहोस् त यहाँ त होइन।
पत्रकार भएपछि त्यही हो नि, जसलाई पनि तपाईँ त्यता त्यता भन्नु पर्ने होइन, त्यो पत्रकार कान्छ।
हो हजुर।
माइलो आएको ल भयो
यो चाहिँ माइलो चिनिहाल्नु छ माइलो। यो त गुड छ यो दुईजना यार। यसो यो चाहिँ मन लाग्यो ठक्क टक्क कुन पिसमा खाने कत्रो खाने होइन सबिन सर,
सबै टक्क टक्क
टक्क टक्क है। हातैन यार। अब म बाहिरतिर बस्दैन, यहाँ गाउँमा आएर खाने यार बाबाको यार।
अर्ग्यानिक त खानु पऱ्यो भन्छ, अर्ग्यानिक खानु पऱ्यो भने त गाउँमै हो।
हैट होइन गाउँमा हो यार। अब फेरि काठमाडौँमा त फेरि मासु खानु छ 800 रुपियाँ केजी अरे यार।
काठमाडौँमा म घिन लाग्छ,
हो त्यो अलिकति फोहोर पनि मलाई मन पनि पर्दैन है यहाँ गाउँमा यार।
दिनभरि पाखामा राखेको हुन्छ झिँगा कुकुर त्यो रुइराखेको हुन्छ व्यापारी।
राखेको हुन्छ झिँगा कुकुर सरी
अब कोही कोही आउँछ त्यो हिजोको पनि आइसमा राखेर निकालेको हुन्छ, पानी छल्केर फ्रेस बनाएको हुन्छ, अनि कहाँ खान्छ यो फ्रेस हो नि त यहाँको त।
हुन्छ। हो त्यही त यो त
त्यो घरै चिनेन बुढोले त यो बाटो सबै।
सबभन्दा कहाँ चिन्नुहुन्छ अब, सबभन्दा पहिला म त त्यहाँ त भागलपुर बसेको म पनि हो नि त उहाँहरूसँग जाने त, थाहा छ नि, म पनि हो नि त उहाँहरूसँग जाने।
पहिला उयो बुढो। ए
अब बुढाले मलाई लगेर अब होइन यहाँ के के भनिपठाउनु आमाबाबुले
बुढो मान्छे पहिला कान्छ हातिस कुकुर खेलाएर
भिएन भन्छ फेरि के
कान्छ हातिस।
टट्ट मासु चाहिँ हाम्रो शिवम सरले पोल्छ, अन्तिमतिर हुँदैछ। दाइ यता हुन्छ हाम्रो भाउजू चाहिँ भर्खरै मात्रै किचनमै तर ठिकै हो तपाईँ उता अब देउरानीहरूसँग गफ गरेर होइन, अनि नन्दहरूसँग होइन भाउजू, त्यही गरेर ठिक छ।
ऊ किचनमै टन्न खाएर आएको होटलमै हजुर, गफ गरेर। हजुर हजुर,
उहाँ उतैतिर जता जता के उता उतै भने जस्तो त।
दुःख गफ गरेर आएको। ल, thank you भाइलाई।
हजुर भाउजू, ल धन्यवाद भाउजू। यो के भने मलाई भन्दा हाम्रो माइला सर जीवन सरले चाहिँ बन्दोबस्त गर्नुभयो छाँट।
हजुर हजुर, भाइ। हजुर हजुर, यो अहिले यस्तो ऊ रहेछ, ढुङ्गामाथि बस्छ मुर्गा नडर्ने रहेछ।
यो चाहिँ भाउजू नडर्ने के, यो नडर्ने सबै।
अस्ति राजनले पनि यस्तै गरेको थियो।
यो त राम्रो, यो कसले चाहिँ आइडिया गरेको, यिनीहरू सुरुमा कसले गर्यो, राम्रो गर्यो, डर्दैन पनि के पनि हुँदैन।
हजुर हजुर, एकदम राम्रो।
यसमा कि
फेरि ऊ पनि मजाले त्यो बोसोहरू पनि झरिहाल्ने रहेछ।
हजुर झर्ने। हजुर हजुर।
यता यता बस।
छोटो बाबुको खाइसकेपछि चाहिँ सर यो ट्रिपल आमासँग आएको छ।
नमस्कार टुप्पा भन।
सट यसले नमस्ते गरेको कुन चाहिँ यो नमस्ते गर्ने चाहिँ कुन चाहिँ यो?
नमस्ते टुप्पा भन।
ए अह
टुप्पा।
यो चाहिँ ठिक छ है गीत गाउने।
यो त अस्ति घुम्न जाँदा गीत गाउने यताउता पैसा कमाउने केटो पो त यो त, अरू होइन नि।
फेरि पनि यिनीहरूको केस काट्ने अनि पैसा जसले गीत गाउँछ अनि पैसा कमाउने हो।
फेरि केस काटेर गीत गाउने अरे, पैसा
निक्लिने माइलाले गीत गाउँछ
फेरि हाम्रो माइला
चट्ट गर्ने।
माइला।
हजुर नचली बस्छ न ज्ञानी भएर। तिमी ज्ञानी हो नि त जेरा त।
यो त यहाँ छ चट्ट।
त ज्ञानी छैन ल।
घरको पछिको त मम्मी पछि त होइन भनेको होइन।
अब चाहिँ बाबा त्यो ए ए ए ए टाइसनले झन्डै दिइहाल्यो मेरो।
उठा
सुपारी छ
म चाहिँ गुड बोय हेर्छु नि म त।
गुड बोय हो नि त तिमी चाहिँ। अब त्यसो गर्नुहुन्न है, नटी पो हुन्छ त।
यो त टाइसन छ।
मोबाइल पक्रिस् न।
आगो तपाई छ।
नि फेरि अस्ति कुटेको भए थाहा छ नि फेरि।
है।
भाउजूसँग भाउजू दाजुसँग झरेर चट्ट आज चाहिँ तिन पानी सहित चाहिँ भित्र्या सहित चाहिँ हामीले चाहिँ बार्बिक्यू खाइयो।
यो छोड्नुहोस् ज्ञानी। पानी लाग्यो हौ।
चट्ट छ।
अब माघ संक्रान्ति कालिस।
कालिस कालिस त मार्नु हुँदैन हौ।
लोकल कुखुरा खानुपर्छ।
लोकल कुखुरा खानुपर्छ, लोकल कुखुरा।
काली मार्ने चाहिँ के बन्दुक हान्नु हुँदैन?
अनि तिमीले राँगा काट्दैनौ?
लोकल कुखुरा यहीँ खानुपर्छ।
राँगा काट्दैनौ?
अब खै अब।
बन्दुक चलाउनु थिएन नि त्यहाँ।
अब हेर्नुहोस् हाम्रो मेन डिनर सुरु भयो, तर त्यत्रो खाएपछि त यो यत्रो त खाइसकिँदैन, खेरो फ्याँक्नु।
यतापट्टि छोड्नु पऱ्यो यार।
आमामा होइन, त्यो बुहारी ऊ ल्याउनु पऱ्यो यो होइन, यो प्लेट बोर्डको चाहियो, यो खेरो फ्याँक्नु आउँछ यिनीहरू जुठो भयो होस् भन्छ कि।
बोटको चाहियो।
माइली त्यो यहाँ छोड्नु त यहाँ त्यो यो हामी खाँदैन यत्रो कहाँ, राम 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 त्यत्रो।
त्यो दुःख
तर दाजु भाउजूसँग मैले भन्नु चाहिँ नहुने।
बिस्तारै लिनु भएको भए हुने दाजुहरू है।
ल हजुर। यो छ खुवाइ छ गाउँघरमा चाहिँ फेरि यस्तो छ, धेरै खानुपर्ने अवस्था आउँछ र हामी चाहिँ सक्दैनौँ यस्तो त खाइसक्दैन ठुले।
कटाउनु भएको
खाइयो है।
ल भाउजू, ल दाजु, ल ल ल लिनुहोस् हजुर, ल
लु
नै धेरै
हजुर कटाउनुपर्छ यो चाहिँ। ए भाउजूलाई कटाउनुपर्छ, म चाहिँ नकटाएर क्या अरे, ल म पनि कटाउँछु।
भोलि होइन।